दर्शकवृन्द नमस्कार। स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित भएर बहस र चर्चा गर्नेछौँ। गएको भाद्र 23 र 24 गते भएको जेनजी विद्रोह, त्यसले दिएको सन्देश, परिवर्तित राजनैतिक अवस्था र देशभरि छाएको सन्नाटा। 23 गते जुन ढङ्गले सामाजिक सञ्जाल बन्दको विरोध र त्यस पछाडि सुशासन, नो करप्सन, स्टप करप्सनको विरुद्धमा जसरी आम जेनजी समूह वा नागरिकहरू सडकमा उत्रिए, त्यसै दिन साँझ संसद भवन जलाउन खोज्दा वा संसद भवनभित्र प्रवेश गर्न खोज्दा, अझ भनौँ देशभरिका विभिन्न सार्वजनिक संस्थाहरूमा प्रवेश गर्न खोज्दा एक किसिमको तनावको स्थिति पैदा भएको थियो। 23 गते मोटामोटी संसद भवन अगाडि करिब 19 जना र त्यस पछाडि घाइते भएका 3 जना गरेर 21 जनाले शहादत प्राप्त गर्नु पर्यो। 23 गतेसम्म पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो माहौलको अन्दाज गरेनन्, त्यसलाई नजरअन्दाज गरेर बसे र त्यस पछाडि 24 गते यसको थप सशक्त विद्रोह सुरु भयो। त्यो काठमाडौँ उपत्यकामा मात्र थिएन, यो विद्रोह देशैभर फैलियो। एकैपटक देशभरका विभिन्न सरकारी संरचनाहरू तोडफोडदेखि लिएर मान्छेहरूको मृत्युवरणदेखि लिएर नेताहरूको समेत भागाभाग पर्ने स्थिति पैदा भयो। केन्द्र मात्र होइन, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू समेत पनि सुरक्षा थ्रेटका कारण भाग्नुपर्ने एउटा परिस्थिति सिर्जना बनेको थियो र सुरक्षा घेरामा बस्नुपर्ने एउटा स्थिति पैदा भएको थियो। तर देशका यस्ता स्थानीय तहहरू पनि रहे, नगरपालिकाहरू रहे, गाउँपालिकाहरू रहे, जहाँ जेनजी विद्रोहका नाममा सरकारी संरचना तोडफोड गर्ने, भत्काउन खोज्ने, आगजनी गर्न खोज्ने, लुटपाट गर्न खोज्ने तत्त्वलाई कन्भिन्स गराएर तत्कालीन अवस्थाको सिचुएसन अनुसार कतै बल प्रयोग गरेर त कतै सम्झाइ बुझाइ गरेर सरकारी संरचना दोहन हुन दिइएन र भौतिक पूर्वाधारहरूलाई दोहन हुन दिइएन र त्यो मिलेको समाजलाई मिलाउनका निम्ति प्रयत्न गरेका पनि कैयन उदाहरणहरू त्यसपछि बिस्तारै बिस्तारै अहिले ती दृष्टान्तहरू पेश हुँदैछन्। त्यो मध्येको एउटा हो कैलालीको लम्कीचुहा नगरपालिका, जहाँ चाहिँ विद्रोहको स्वरूप त्यहाँ पनि कमता थिएन, त्यति बेलाको राफताफ त्यहाँ पनि कमता थिएन, समाज विभाजित थियो, धेरै वर्ग समूह जात जाति बसोबास गरेको क्षेत्र पनि हो। अझभन्दा त्यहाँ पनि अखण्ड सुदूरपश्चिमको नारा लाएर एकपटक केही व्यक्तिहरूले मृत्युवरण गर्नु परेको पनि त्यो स्थान हो, त्यो ठाउँ हो र पटक पटक त्यहाँ हत्या, हिंसा, लुटपाटका घटनाहरू पनि भइरहने ठाउँ हो। लम्कीचुहा नगरपालिका भनौँ, टिकापुर क्षेत्र भनौँ वा त्यो एरिया, त्यो क्षेत्रमा जेनजी विद्रोहले लम्कीचुहा नगरपालिकामा त्यति धेरै ठुलो क्षति हुन पाएन, सरकारी संरचना ध्वस्त हुन पाएनन् र त्यो बेलाको परिस्थितिलाई आफूमाथि सुरक्षा थ्रेट छ भन्दा भन्दै पनि कुनै पनि प्रवाह नगरिकन त्यहाँको मेयर सुशीला शाहीले त्यो माहौलको ट्याकल गर्नुभयो। त्यो अवस्था कस्तो थियो, त्यो कसरी चाहिँ त्यो सम्भव भयो लगायतका पेरिफेरीमा र स्थानीय तहको अहिलेको जिम्मेवारी, अहिलेको चाहिँ त्यो सरकारले गरेका काम कारवाही लगायतका पेरिफेरीमा बहसका निम्ति आज उदय शाहीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
कार्यक्रमको शुभारम्भमा देश 23 गतेको विद्रोहको त हामीले चर्चा गरिहाल्यौँ, करिब 21 जना संसद भवन अगाडि शहादत प्राप्त गरे। 23 गतेसम्म त अवस्था शान्तै थियो होला होइन? त्यहाँ सुरुवात यतैबाट गरौँ त।
23 गते शान्तै थियो लम्कीचुहा नगरपालिकामा, त्यस्तो कठिनाइ थिएन, गाह्रो थिएन। 24 गते मात्रै त्यो आन्दोलनले स्वरूप लियो।
24 गते जब 23 गते 21 जनाले मृत्युवरण गर्नु पर्यो, शहादत प्राप्त गर्नु पर्यो, त्यस पछाडि 24 गते रस्साकसी थियो र एकैचोटि अनायासै रूपमा देशैभरि छेप्यास र हान्या जस्तो ठाउँ ठाउँमा भौतिक संरचनाहरू नष्ट भएका थिए। भनिन्छ नि कम्बोडियन शासक नेउरोले चाहिँ बाँसुरीको धुनमा थिए, सहर जलिरहेको थियो भन्या जस्तो देश जलिरहेको थियो। प्रधानमन्त्रीले 24 गते दिउँसोसम्म पनि राजीनामा दिन आनाकानी गरिरहेका थिए। त्यति बेलाको अवस्थालाई तपाईँ कसरी हेर्नुहुन्छ, जुन लम्कीचुहा नगरपालिका जस्तो ठाउँमा तपाईँले भौतिक संरचनाको हानि नोक्सानी हुन दिनु भएन?
समग्रमा अब नेपालकै स्थिति त्यति बेला एकदमै भयावह थियो। त्यसमा जति हामीहरूले मिडिया हेरिरहेका थियौँ, न्युजहरू, मोबाइलहरूमा त्यो अनलाइन सबै हरेक कुरा हेर्दै गर्दा त्यो एकदमै डरलाग्दो परिस्थिति स्थिति हामीले देखेका थियौँ। तर पनि त्यति बेला अब केपी शर्मा ओलीज्यूले किन राजीनामा दिनु भएन, अब राष्ट्रिय स्तरको राजनीतिकमा अब केही त्यस्ता त्रुटि पनि हुन सक्छन्, त्यो एक खालको कुरा रह्यो। अब हाम्रो समग्रमा मैले बुझेको हामी सामान्य एउटा नगरपालिकामा नेतृत्व गर्दै गर्दा हाम्रो नगरपालिकालाई संरक्षण गर्नुपर्छ, लम्कीचुहा नगरपालिकालाई बचाउनुपर्छ भन्नेतिर हामी गएका थियौँ। र त्यहाँ विभिन्न किसिमका थ्रेडहरू, विभिन्न किसिमको तपाईँहरू सुरक्षाको घेरामा हुनुहुन्न, सेफ भएर बस्नुहोस्, यस्तो नगरपालिकाहरू हामी धेरै बनाउन सक्छौँ, तपाईँको घरहरू पनि हामी बनाउन सक्छौँ, सर्वप्रथम भनेको तपाईँको ज्यान ठुलो भनेर मलाई सुरक्षा उसबाट पनि खबर आएको थियो।
ए ए ए
अनि त्यति आउँदै गर्दा त्यस्तो त गर्न हुँदैन, राष्ट्रको सम्पत्ति हामीले जोगाउनुपर्छ, व्यक्तिहरूका सम्पत्ति पनि जोगाउनुपर्छ। भोलि नष्ट हुँदै गर्दा अझ 5-10 वर्ष पछाडि हाम्रो नगरपालिका धकेलिन्छ, त्यो समाज धकेलिन्छ भन्ने मनन गरिसकेपछि हामी फेस गरौँ त, जेनजी आन्दोलनलाई फेस गरौँ। हो, हामीले त्रुटि गरेकै छ, गलत गरेकै छ भनेपछि एक खालको श्रेय जाला, अनि तर हामीले गलत गरेको छैन भने हामीले फेस गर्न पनि त सक्न पर्यो भनेर त्यो खालको प्रकृति बनाएर जेनजी आन्दोलनमा फेस गर्न म अगाडि आएँ। मलाई भएन, मलाई सबै, अब सबैलाई एकअर्काप्रति माया हुन्छ।
भाग्न पर्छ भन्ने मनसाय जागेन एकपटक पनि।
मलाई मेरो घर परिवारबाट पनि तपाईँ सेफ भएपछि पुग्छ, तिमी जाऊ भनेर सबैले भन्नुभएको थियो। मेरो साथीभाइहरू, मेरो रिलेटिभहरू, मेरो पार्टीको, अनि त्यहाँबाट गएर मलाई सुरक्षाकर्मीहरूले पनि भन्नुभएको थियो तपाईँलाई लिन आएको हिँड्नुहोस्, आर्मी ब्यारेकमा गएर बसौँ भन्नुभएको थियो। अनि मैले चाहिँ म जाँदैन। किन जाँदैन भने हिजोको दिनमा म निर्वाचन लड्दै गर्दा त्यही जेनजीको एज नै हो, मैले निर्वाचन लड्दै गर्दा एउटा सानो उमेरमा टिकट लगेँ, फेस गरेँ, गाउँघरमा मत माग्न गएँ, उहाँहरूले विश्वास गरेर मत हाल्नु भएको थियो। टाढाको व्यक्ति कोही पनि थिएन। हुन त त्यो क्षेत्र भनेकै 77 जिल्लाको व्यक्तिहरू हुनुहुन्छ त्यहाँ, त्यसरी त्यो एउटै भेगको एउटै क्षेत्रको हुनुहुन्न, तर सबैको मन जितेर निर्वाचित भइसकेको मान्छेले भाग्नुपर्ने अवस्था के त?
हो हो।
बरु मैले त्यस्तो केही कमी कमजोरी गरेको छु भने उहाँहरूसँग ट्याकल गर्छु, म सुधार्छु, भाग्न पर्ने अवस्था चाहिँ होइन भनेर मैले त्यहाँ फेस गरेँ। मैले उहाँहरूलाई कन्भिन्स गरेँ, हात जोडेँ, तपाईँहरू जस्तै म जेनजी हो, तपाईँहरूको जस्तै सोच भएको धारणा राखेको व्यक्ति हो, परिवर्तन गर्नका लागि म सक्रिय भएर अगाडि बढ्ने मान्छे हो भनेर मैले कन्भिन्स गरेँ। उहाँहरू कन्भिन्स पनि हुनुभयो।
के प्रारम्भिक केही क्षति बेहोर्नु पर्यो? त्यो समूह, त्यो हुल कति कति कतिसम्मको आएको थियो?
छैन, हाम्रो अलिअलि एकदमै हजारौँको सङ्ख्यामा थियो, 10-15 हजारको सङ्ख्यामा थियो। त्यसरी सामान्य आन्दोलनै थिएन, त्यो सडकहरू कुनै पनि देखिँदैन थियो।
त्यत्रो मानिसहरू आएको थियो।
अनि नगरपालिकामा केही सिसाहरू फुटेको छ, डिजिटल बोर्डहरू फुटेको छ, आगजनी त्यस्तो केही पनि भएको छैन। अनि उहाँहरू मेरो घरमा पनि आउनु भएको थियो, मैले घरमा पनि भने मैले त्यस्तो के गरेको छ र तपाईँहरूले हिजो माया गर्नुभयो होइन, भोट हाल्नुभयो, जिताउनु भयो, मैले त्यस्तो केही भ्रष्टाचार गरेको छ अथवा केही त्यस्तो गलत गरेको छ भने मलाई भन्नु पऱ्यो नि त। कानुनी बाटोहरू छन् नि त, राज्यले कानुनी बाटोबाट अपनाएर तिनी संरचनाहरू आफ्नो मातहतमा लिँदा पनि त हुन्छ, जलाउने त समाधान होइन नि त भनेर मैले कन्भिन्स गरेँ, उहाँहरूसँग कुरा गरेँ, त्यस्ता केही त्रुटिहरू छन् भनेपछि भन्नुहोस् भने, तर उहाँहरू कन्भिन्स हुनुभयो। उहाँहरू पनि छुट्टै देशबाट आएको, छुट्टै हाम्रो भाषै नबुझ्ने व्यक्ति त होइन नि त, हामी जस्तै मान्छे हो उहाँहरू पनि। अनि त्यो आन्दोलनमा एक खालको कुरा गरेर उहाँहरूलाई सहमतिमा ल्याउन म सफल भएँ र उहाँहरूकै साथ र सहयोगले हो भन्न चाहिँ म चाहन्छु, फेरि मेरो एक्लैले चाहिँ होइन
तर तपाईँले अहिले जसरी व्याख्या गरे अनुसारको समय परिस्थिति त पक्कै पनि थिएन त्यो बेलाको, होइन?
नै।
टिकापुर जलिरहेको थियो, छिमेकी नगरपालिका जलिरहेको थियो, घोडाघोडी पनि तपाईँकै छिमेकी जस्तो लाग्छ, त्यो पनि जलिरहेको थियो, होइन?
एकदमै गाह्रो हो, सबै नगरपालिकाहरू जलिराखेका थिए,
राख राख भए
समग्रमा प्राय सबै नगरपालिकाहरू ध्वस्त भइसकेको अवस्था थियो।
कैलालीको, कैलालीभरिका,
कैलाली देशैभरिको कुरा गर्दैछु, सबै जलेका थिए।
देशैभरिका पनि।
तर मेरो आग्रह के हो भने हामी
त्यो खबर पुगेको थियो तपाईँलाई? टिकापुर जलिसक्यो, घोडाघोडी जलिसक्यो, गोदावरी जलिसक्यो।
सबै हेरिसकेका थियौँ, हामीले मिडियामा सबै हेरिसकेका थियौँ, जल्दै गरेका फोटोहरू हामीले हेरेका थियौँ होइन। त्यो देशभरि मलाई लाग्छ सबैको हातमा अहिले मोबाइल छ, सबैले हालिहाल्छन्, मिडियाले हाल्नुपर्छ भन्ने छैन अहिले त होइन। हामीले सबै देखेको थियो, मैले त्यो देख्दा देख्दै पनि फेस गरेको हो, किनकि मलाई त्यति बेला पनि सुरक्षाबाट तपाईँलाई लिन आएको हिँड्नुहोस् भन्दा पनि मैले म जाँदैन, जे हुन्छ म यहाँ भोग्छु, मैले गल्ती गरेकै छ भने म भोग्छु होइन। समाज परिवर्तन गर्नका लागि हामी लागेको हो होइन। अहिले नेपाल सरकारसँग अथवा राज्यसँग आर्थिक मन्दी भएका बेला पनि हामीले विभिन्न दार्ती निकायहरूसँग सहकार्य गरेर बजेट लिन सफल भएको नगरपालिका हो। मैले अहिलेसम्म कुनै पार्टी, कुनै कुनै पनि त्यस्तो खालको भनेर विभेद गरेको छैन।
विभेद गरिएन।
युवाहरूको कुरामा समग्र त्यहाँको राजनीतिक दलसँग सहकार्य गरेर अगाडि बढेका कारणले डराउनु पर्ने पक्ष चाहिँ मैले देखिनँ। किनभने उहाँको माया मप्रति त माया होला नि त, केही भोट हालेर जिताएको मान्छेप्रति माया त हुन्छ नि त। अनि म पनि त्यही जन्मेको हुर्केको, उहाँप्रति मलाई विश्वास पनि थियो।
हुन त अब ओलीलाई पनि भोट हाले, देउवालाई पनि भोट हाले, त्यसपछि प्रचण्डलाई पनि भोट हाले, लगायतका देशका प्रतिनिधिलाई पनि भोट हाले, तर बिचराहरूको भागाभाग परेको थियो। तपाईँले कति पनि डर भएन मनमा, म चाहिँ अब आफू चाहिँ सेफ हुनुपर्छ, कस्तो प्रकृतिको मान्छे आउँछ, त्यसै पनि संवेदनशील एरिया नै भन्छन् त्यो क्षेत्रलाई, होइन? कस्तो खालका प्रकृतिका आएर के पो गर्छन् भन्ने खालको त्यो पैदा नै भएन, त्यो महसुस भएन। सबै जितेरै गएकाहरू त भागाभाग थियो त।
होइन, हाम्रो क्षेत्रबाट पनि धेरै भाग्नुभयो, धेरै व्यक्तिहरू भाग्नुभयो, जनप्रतिनिधिहरू, अहिले म नाम नभनिहालौँ, मेरै क्षेत्रबाट सबै भाग्नुभयो।
टिकापुर नगरपालिकाको मेयरले त रिजाइनेसन दिनुभएको थियो अघिल्लो दिन, दोस्रो दिन चाहिँ फेरि हटाउनु भयो।
मलाई दिनुभएको थियो, धेरै नगर प्रमुखहरूले रिजाइन दिनुभयो, उहाँहरूलाई बाध्य गराइयो, वडा अध्यक्षज्यूहरूलाई, वडा सदस्यज्यूहरूलाई, उपप्रमुखज्यूहरू, नगर प्रमुखहरूलाई बाध्य बनाइयो।
सम्पर्कविहीन हुनुहुन्थ्यो वडा अध्यक्षहरू पनि?
सम्पर्कविहीन पनि हुनुहुन्थ्यो। केही वडा अध्यक्षहरूले त अब हामी सेफ भइसक्यौँ, तपाईँ पनि निस्किनुहोस् त्यहाँबाट मेयर साहब भनेर पनि भन्नुभएको थियो। अब त्यसरी अहिले मैले नाम भन्न मिलेन। अनि मैले भने उहाँहरूलाई, म त्यसरी कायर भएर निस्किँदैन, म यहाँ सामना गर्छु, बस्छु, तपाईँहरू साथ दिनुहोस् नदिनुहोस्, म चाहिँ यहाँ लड्छु, म उहाँहरूसँग मेरो अधिकार हो लड्ने उहाँहरूसँग भनेर अडिग भएर म बसेँ। मैले पुलिस प्रशासनलाई पनि त्यही जवाब दिएको, मेरो अधिकार छ उहाँहरूसँग लड्ने, म लड्छु, म यहाँ फेस गर्छु, म भाग्दैन भनेर मैले भने।
सुरक्षाको सहयोग कतिको रह्यो त्यति बेला चाहिँ? ठाउँ ठाउँबाट प्रहरी चौकी खाली हुँदै थिए, सुरक्षाहरू आफ्नै ज्यान जोगाउन तल्लीन थिए, त्यहाँ चाहिँ के रह्यो, कस्तो रह्यो?
उहाँहरूले एक्सन चाहिँ केही पनि लिनु भएन। समग्रमा मेरो नगरपालिकामा चाहिँ उहाँहरू मेरो पछाडि हुनुहुन्थ्यो, उहाँहरूले सहयोगै गर्नुभयो। त्यसरी हात हतियारहरू चलाउने यस्तो एक्सन लिने चाहिँ गर्नु भएन।
त्यो आदेशै थिएन।
जे होस् उहाँहरूले मेयर साहब तपाईँ बस्नुपर्छ एउटा महिला मेयर भनेर मेरो अगाडि पछाडि हुनुहुन्थ्यो। त्यसरी उहाँ
कुनै पनि भौतिक संरचनामा क्षति पुगेन त्यो एरियामा, सरकारी न वडा, न प्रहरी चौकी, न नगरपालिका, न अन्य कुनै।
नै कुनै पनि पुगेन, कुनै पनि पुगेन। हजुर, एउटा वडा कार्यालयमा चाहिँ आगजानी चाहिँ भएको छैन, केही सामानहरू चोरी भएका छन्, दुई चारवटा सामान बाहिर फुटालिएको छ, केही सामानहरू चोरी भएको छ।
ए ए ए
त्यो चोरी पनि हुन हुँदैन थियो, हामीसँग क्लिपहरू छ, अहिले हामीले पुलिस प्रशासनलाई बुझाइसकेका छौँ। त्यो जेनजी आन्दोलनभन्दा पनि केही रूप चाहिँ त्यहाँ त्यो सामान उठाउनुपर्छ भन्ने तत्त्वहरू हुँदो रहेछ कि, किनकि सामान फुटेको भए त बाहिर हुनु पऱ्यो नि त, छैन नि त सामान।
चोर्नकै लागि पनि कतिपय व्यक्तिहरू चाहिँ तल्लीन।
कतिपय त्यहाँ त्यो सामान छैन हाम्रो, चोरी भएकै नै छ। त्यसमा हामीसँग केही तथ्यहरू छ, त्यो हामीले पुलिसलाई बुझाइसकेका छौँ। अब त्यसलाई कसरी जेनजी आन्दोलन भन्ने होइन, केही पर्सेन्ट जेनजी आन्दोलन
जेनजी आन्दोलनका नाममा चोरी गर्ने केही तत्त्व पनि सक्रिय थियो भन्नुभयो तपाईँ।
घुसपेट भएकै छ। त्यसमा त प्रत्यक्ष हेर्दा हुन्छ 80% व्यक्तिहरूले सामान ओसारेको देखिएकै छ, 20% जेनजीहरूले नगर्नुहोस्, यस्तो गर्ने होइन, हामी देश बनाउनका लागि आन्दोलन गरेको हो भनेर जेनजीले जेनजीलाई सम्झाइरहेको परिस्थिति छ।
ए
यसलाई कसरी हेर्ने? मलाई लाग्छ नेपालको समग्र नेपालीहरूलाई त देश विदेशले चिन्ने भनेको एकदमै आत्मीयता, एकदमै एकअर्कालाई सहयोग गर्ने नेपाली भनेर चिनिएको हो नि त हामी त।
हो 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 हो
त्यसरी नेपालीहरू चिनिन्छौँ नि त विदेश जाँदा, नेपालमा हरेक ठाउँमा जाँदा त्यसरी चिनिएको हो। तर यहाँ त कस्तो प्रवृत्ति देखियो भने त्यो आन्दोलन देख्दा 20% 30% जेनजीहरू कसैले लुटेर ल्याएकोलाई पनि समातेर फर्काउनुहोस् भनेको परिस्थिति मिडियामा देखियो होइन।
हो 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 हो।
अनि त्यो बाँकी रहेको पर्सेन्टहरू जेनजीहरू चाहिँ सबै सामानहरू लगेर जानेमा देखियो। अनि यो देशको परिचय के भयो त अन्तर्राष्ट्रिय लेभलमा, नेपालमै पनि हामी नेपालीको परिचय के भयो आन्दोलनले है? परिवर्तनका लागि त आन्दोलन एकदम सही थियो, तर यसमा घुसपेट भएका कारणले अलिकति नेपालको परिचय राम्रो गएन कि भन्ने मलाई लाग्छ है। फेरि मैले आफूले गलत विश्लेषण, मैले गलत बुझेँ कि होइन, यो चाहिँ तर्क मैले अहिले बारम्बार भन्ने पनि भनेको छु।
आन्दोलनसम्म ठिक छ, परिवर्तनसम्म ठिक छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, समूल नष्ट हुनुपर्छ भन्ने कुरा ठिक छ, तर कुर्सी चोर्ने कुरा, वर्दी लुट्ने कुरा, हतियार लुट्ने कुरा होइन।
त्यो सबै ठिक छ, उहाँहरूका मागहरू सबै राम्रा छन्, सबै कुरा मागहरू राम्रा छन्। लुट्ने, मान्छे मार्ने अनि कुटपिट गरिहाल्नु पर्ने, कानुन आफ्नो हातमा लिइहाल्नु पर्ने, यो चाहिँ राम्रो होइन, यो राम्रो देखिँदैन। किनकि अहिले कति देशहरूमा नेपालको भिसै रोकिदिइसकेका छ होइन।
हो हो
नेपालमा हेर्ने दृष्टिकोण दार्ती निकायहरू आउने मानिरहेका छैनन्। नेपाल अहिले त्यत्तिकै पनि आर्थिकले अलिकति अप्ठ्यारो परेको परिस्थिति सबैलाई थाहा छ। किनकि अहिले सरकारमा आउनु भएको छ, पहिला सरकारमा बस्नु भएको छ, दुई दिनमै के नै हुन्छ सोच्नु भएको थियो। खै त नगर प्रमुखहरूलाई बोलाएर यो सरकारले कति बजेट दिन सके त हामीलाई होइन? हिजोकोलाई मात्र गरेन भन्न मिल्छ?
महिला नै हुनुहुन्छ प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश पनि उहाँ नेपालको।
महिला नै प्रधानमन्त्री हुनुहुन्छ। आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूले हामी नगर प्रमुखहरूलाई बोलाएर विकास बजेट त दिनु पर्ला नि त। अनि विकास बजेट दिनका लागि त बजेट छ कि छैन, होइन? हरेक कुरा त्यस्ता छन्।
रोकिया छ अहिले बजेट कटौती गर्नुभएको छ।
बजेटहरू धेरै
अर्थमन्त्री रामेश्वर खनालजीले त बोल्नै भएको थियो।
कटौती भएको छ। नगरपालिकामा जानुपर्ने किस्तामा 20% कटौती भएर गएको छ। अहिले 4 चोटि वा 3 चोटि किस्ता जान्छ नगरपालिकामा जाने रकम। त्यो रकममा अहिले एकचोटि गएको किस्तामा 20% रकम काटिएर गएको छ नगरपालिकामा। अब नगरपालिका
भनेपछि गएको रकम व्यवस्थापन र पुँजीगत खर्चमै सीमित हुने जस्तो देखियो अहिले चाहिँ।
अवस्था देखिएको छ। परेको बजेट पनि काटिने अवस्था छ भन्ने कुरा हामीले बुझिरहेका छौँ। त्यति बेला रेडबुकमा आएका बजेटहरू पनि अब त्यो परिस्थिति हेर्दैछौँ। अब सुनेको रेमा नगइकन एकचोटि हामी पनि अब नगरपालिका सङ्घले केही कुराहरू ल्याएर हामी सायद मन्त्रालयमा जान्छौँ होला, आफ्ना मागहरू राख्छौँ।
तपाईँहरू अहिलेसम्म मन्त्रालय जानुभएको छ? नगर प्रमुखहरू सुशीला कार्कीलाई भेट्नुभयो?
हामी गएका छैनौँ, अहिले गएका छैनौँ, भेटेको छैनौँ। अब समय आउँछ, केही एजेन्डा लिएर जान पर्यो। खालि हेलोवाईका लागि त हामी न हिजो गयौँ न आज गयौँ। नगर प्रमुखहरूको हाम्रो केही काम सन्दर्भ हुनु पर्यो, एजेन्डा हुनु पर्यो, हाम्रा बजेट कार्यान्वयनका पाटाका लागि हामी जान पर्यो। त्यसरी गइसकेका छैनौँ। अब हामी सल्लाह गरेर नेपाल नगरपालिका सङ्घ मिटिङ बसेर त्यहाँ चाहिँ कसरी जाने, आफ्ना क्षेत्रका रकमहरू नकाट्नका लागि अनुरोध गर्नका लागि केही हाम्रा एजेन्डासहित हामी जाने तर्खरमा छौँ।
जेनजी विद्रोहले सिकाएको पाठलाई आज कसरी लिनुहुन्छ? जेनजी विद्रोह आखिर के का लागि भयो? यो कतै हाइज्याक भयो कि होइन? यो चाहिँ संस्थागत हुँदै पो छ कि वा चाहिँ यो एउटा आतङ्कवाद मात्रै थियो?
जेनजी पुस्ताले उठाएका मागहरू चाहिँ राम्रै हुन्। म त त्यो जेनजी आन्दोलनमा शहीद हुनुभएका सम्पूर्णलाई म हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। उहाँको घर परिवारहरूलाई एउटा शक्ति मिलोस् होइन, त्यो बिर्सिनका लागि। उहाँहरूले अब आफ्नो छोराछोरी गुमाउनु भएको छ, एकदमै उहाँहरू संवेदना छ उहाँहरूको परिवारप्रति, त्यो कुरामा छौँ।
शोक सन्तप्त परिवारजनप्रति हाम्रो समवेदना नै छ।
उहाँहरूका जेनजी आन्दोलनले गरेका मागहरू पनि राम्रै थिए, त्यस्ता नराम्रा थिए म भन्दैन। नो करप्सन थियो होइन, यो मिडिया सोसल साइटहरू पनि जोगाउनुपर्छ भन्ने थिए।
हो, सोसल साइट बन्द,
हरेक कुरा उहाँहरूको राम्रै छ, त्यस्तो नराम्रो होइन। तर यो घुसपेट भयो, यसरी आन्दोलन हुनु हुँदैन थियो। देशै ध्वस्त गर्ने गरी, सिंहदरबार जलाउने गरी होइन, सर्वोच्च संसद अनि सम्पूर्ण नगरपालिकाका भवनहरू जलाउने गरी आज सिंहदरबार गाउँ गाउँ घर घर टोल टोलमा भनेर एउटा नारा छ।
सर्वोच्च जलाउने गरी, संसद जलाउने गरी, अख्तियार जलाउने गरी, राष्ट्रपति भवन जलाउने गरी भवनहरू
अहिलेसम्म वडा कार्यालयहरू बन्दै गरेको परिस्थिति थियो। 74 सालबाट स्थानीय सरकारको निर्वाचन हुँदै गर्दा अहिलेसम्म नेपाल सरकारले वडा कार्यालय र कुनै ठाउँमा नगरपालिकाको भवन बनाउने परिस्थिति थियो। अब अहिले सारा ध्वस्त गर्दै गर्दा अझ यो परिस्थिति कहाँ जान्छ? 5 वर्ष 10 वर्ष पछाडि देश धकलिएन।
हो
74बाट 79सम्म अहिले आएर 82सम्म हामी भवन बनाउने प्रक्रियामै छौँ। कतिपय नगरपालिकाहरू, लम्कीचुहा नगरपालिकामा पनि मैले 2टा वडा कार्यालय भर्खरै सम्पन्न गरेको भने देशमा अझ पनि सम्पूर्ण नगरपालिकामा भर्खरै शिलान्यास गर्दै हुनुहुन्छ कतिपयले नगरपालिकाको कार्यालय बनाउन।
हो
अनि यी सबै ध्वस्त गरिसकेपछि अझ विकास बजेट त अझ कहाँ जान्छ? संरचना बनाउन, जस्तो सिंहदरबारको कुरा, सर्वोच्च अदालतको कुरा, सबै खर्च हुन्छ।
हो, भौतिक पूर्वाधारमै सबै खर्च हुने भयो त्यस पछाडि।
अनि विकास कहाँबाट हुन्छ? यो 10-10 वर्षमा जुन आन्दोलन भइरहेछ नेपालमा, यो आफै भएको जस्तो लाग्दैन।
हो,
यो अलिकति ठुलो खेल, राष्ट्रिय स्तरकै खेल भनौँ। अब समग्रमा मभन्दा पनि अब वरिष्ठ नेताहरूले, वरिष्ठ विज्ञहरूले, अन्तर्राष्ट्रिय तत्त्वहरूको त्यो फिल चाहिँ भइरहेछ, सबैलाई भएको छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूको चाहिँ जालझेल छ यो हुनमा भन्ने खालको प्रक्षेपणहरू आइरहेका छन्।
त्यो एकदमै सामान्य व्यक्तिलाई पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा जालजेल हो भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ। जहिले पनि नेपाल सरकारले एउटा विकासको क्रममा अगाडि बढ्ने क्रममा 10-10 वर्षमा ध्वस्तै गर्ने, नेपालै ध्वस्त गर्ने,
केही दिन अगाडि प्रहरीको आइजिपीले भन्नुभयो यो आतङ्कवादको नमुना हो, यो जेनजीको मुखौटामासम्म भन्न भ्याउनुभयो होइन, देशमा कतै न कतै घुसपैठ भइरहेको छ भन्न भ्याउनुभयो। यो साँच्चै तपाईँकै पार्टी सभापति,
घुसपेट कतै न कतै होइन, घुसपेट भइरहेको छ, कतै न कतै नै छैन।
तपाईँकै पार्टी सभापतिमाथि होइन, तपाईँकै तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउवामाथि पनि साङ्घातिक आक्रमण भयो। तपाईँले त्यो दृश्य हेर्नुभयो, घरबाटै लछार्दै बाहिर ल्याइयो, करिब 10 घन्टा पछाडि रेस्क्यु गरियो। मैले उहाँहरूको आफन्तसँग बुझ्दाखेरि चाहिँ त्यो अवस्था निकै भयानक र दयनीय थियो।
हामी त त्यो सोच्न पनि सक्दैनौँ, सम्झिँदा पनि एकदमै पीडा हुन्छ, नराम्रो लाग्छ। म नेपाली काङ्ग्रेसको नेत्री भएर अथवा नेपाली काङ्ग्रेसको क्यान्डिडेट भएर, मेयर भएर होइन, त्यतिसम्मको गर्नुपर्ने आवश्यकता देख्दैनौँ होइन। उहाँहरूप्रति केही त्यस्तो थियो भने एउटा राष्ट्रिय स्तरको, अन्तर्राष्ट्रिय स्तरको लेभलको एउटा नेता होइन, उहाँहरू एउटा पदमा जिम्मेवारीमा बसेको व्यक्तिहरूलाई कानुनी दायराहरू थिए त। अनि एउटा महिलालाई लात्तीले हान्ने, एउटा महिलालाई कालो मुसो लाउने, एउटा महिलालाई दुर्व्यवहार गर्ने, एउटा वृद्ध व्यक्ति सभापति त एज पनि भइसक्यो नि त, सभापतिले त्यत्रो पार्टी हाँक्नु भएको छ, देश हाँक्नु भएको छ, पार्टीको कुरा मात्रै होइन, पाँच पाँचचोटि प्रधानमन्त्री बन्नु भएको छ होइन।
हो हो हो।
त्यसरी त्यो जो गरिराख्नु भएको थियो यसमा जो संलग्नता हुनुहुन्छ उहाँहरूलाई कानुनी कारबाही चाहिँ गर्नुपर्छ, एकदम कडाभन्दा कडा कारबाही गर्नुपर्छ। उहाँहरू नै सुरक्षित हुनुहुन्न भनेपछि हामी आम जनता कसैले पनि सुरक्षाको अनुभूति नगर्दा हुन्छ। मैले जुन दिन त्यो भिडियो हेरेँ, म आफ्नै नगरपालिकामा थिएँ, मैले के महसुस गरेँ भने हामी कोही पनि सुरक्षित छैनौँ, हामी नेपालीहरू कोही पनि सुरक्षित छैनौँ भने एउटा आर्मीको घेराभित्र, एउटा सशस्त्रको घेराभित्र, एउटा जनपद सुरक्षाको घेराभित्र रहेको व्यक्तिहरू र देश पाँचौँचोटि प्रधानमन्त्री चलाइसकेका व्यक्ति र परराष्ट्र मन्त्री जस्तो व्यक्तिलाई त्यसरी हमला गरिन्छ भने तपाईँ हामीहरूको अस्तित्व के रहने त?
स्टेटलेस बनाउन खोजिएको।
हामी सुरक्षित छौँ? त्यति बेला लाग्यो होला हामीले यो आन्दोलनमा गयौँ, यस्तो गऱ्यौँ, यस्तो गऱ्यौँ, यस्तो गऱ्यौँ। आफै सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न उहाँहरू जो त्यहाँ जानुभयो, जसले जे गर्नुभयो हेर्नुभयो? देश परिवर्तन ब्यागहरू चोरेर हुन्छ, देश परिवर्तन त्यहाँका सबै चिज उठाएर हुन्छ, देश परिवर्तन गर्नका लागि आगो जलाएर हुन्छ? हो, देश परिवर्तन गर्नका लागि ती जायज मुद्दालाई लिएर उहाँहरूलाई कानुनी कटघरामा लगेर त्यो सम्पत्ति बरु नेपाल सरकारको बनाउँदा हुन्थ्यो होला होइन। आज व्यक्तिगत गलत मात्र होइन, धेरै नराम्रो कुरा हो यो।
यदि गलत भएको थियो भने।
यो कुराले राम्रो सन्देश गएको छैन। आज नेपालीलाई हेर्ने दृष्टिकोण अन्तर्राष्ट्रिय रूपमा हेर्नुहोस्, हिजोको नेपाललाई हेर्ने दृष्टिकोण र अहिलेको, अनि उहाँहरूलाई गरेको दुर्व्यवहार, त्यो व्यवहारलाई चाहिँ कसरी लिने भन्ने कुरा आफूले पनि मनन गर्नुपर्छ। आज जसले त्यो आन्दोलनमा जानुभयो उहाँको आमा, उहाँको छोरी बहिनीहरूलाई त्यसरी व्यवहार गर्दा कस्तो हुन्छ होइन, उहाँको बुवाहरूलाई त्यो व्यवहार गर्दा कस्तो हुन्छ? अनि एउटा उदाहरण मात्र म दिन चाहन्छु, कुनै ठाउँमा हत्या भयो वा केही त्यस्तो अपराध भयो, त्यसले अदालतबाट यो अपराधी हो भनेर पाउँदा र ऊ जेलमा जाँदा त उसको आफन्तहरू जेलमा भेट्न जान्छन्, उसलाई त माया हुन्छ नि त आफ्नो परिवारप्रति होइन।
हो हो,
कैदी घोषणा गरिसकेको जेलभित्र त नातेदार, गाउँले, समाज हामी भेट्न जान्छौँ होइन।
त्यो मानवाधिकारको उल्लङ्घन गर्न मिल्दैन कसैको पनि, त्यसको व्याख्या छ कानुनले।
हरेक कुरा कानुन हातमा लिन मिल्दैन। उहाँहरूप्रति भएको, उहाँहरू मात्र होइन, देशभरि भएको दुर्घटनामा जसले यो प्रवृत्ति गर्नुभएको छ होइन, यो जुन जेनजी आन्दोलनमा जुन युवा भाइहरूले कतिपयले कस्तो राम्रो राम्रो भूमिका पनि खेल्नु भएको छ।
हो
हाम्रो मेरै क्षेत्रको केपी खनाल भाइले आगो जलाउनुहुन्न है, शान्ति आन्दोलन गर्नुहोस् भनेर उहाँले गाडीमाथि चढेर शान्ति गर्नुहोस् भनेको भिडियो हेरेको छ हामीले होइन। उहाँ पनि एउटा समाजमा भाइरलै हुनुहुन्छ।
हो,
त्यसरी यो सरसफाइ अभियानमा उहाँले जलाउनु हुँदैन भनेर गाडीमाथि गएर त्यस्ता धेरै व्यक्तिहरू हुनुहुन्थ्यो।
त्यस्ता धेरै व्यक्तिहरू थिए।
हो, त्यस्तो आन्दोलन गर्नु पर्थ्यो, हाम्रो भनाइ हो।
कतिपयले सभापति, तपाईँकै सभापतिलाई बजाइरहनु भएको थियो, कतिपय सुरक्षा दिइरहनु भएको थियो, कतिपय चाहिँ जलाउनुपर्छ भन्दै थिए, विभाजित मानसिकता भएका व्यक्तिहरू थिए त्यहाँ, होइन?
हो, त्यही कुरालाई भन्दैछौँ। जो राम्रो सोचका साथै आन्दोलनमा जानुभएको थियो उहाँप्रति त हामीलाई केही पनि छैन, उहाँहरूको जायज मुद्दा थिए। जसले त्यो हमला गर्नुभयो, त्यो एकदमै नराम्रो व्यवहार गर्नुभयो, त्यो चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो कडाभन्दा कडा कारवाही गरिएन भने कोही पनि सुरक्षित हुँदैनौँ हामीहरू, कोही पनि नेपालमा कोही पनि हामी सुरक्षित छौँ। महिला
अहिले महिला प्रधानमन्त्री हुनुहुन्छ, तपाईँकै तत्कालीन परराष्ट्र मन्त्रीलाई लाताले हान्दै घिसार्दै गरेको दृश्य उहाँले राम्रोसँग देख्नु भएको छ, कारवाही गर्न सक्नुहोला उहाँहरू गलत गरेका व्यक्तिहरूलाई?
उहाँले कारवाही गर्नुपर्छ, उहाँहरूले कारवाही गर्नुपर्छ गलत गरेका व्यक्तिहरूलाई। होइन भने यो कुरा प्रधानमन्त्री त शेरबहादुर देउवा मात्र हुनुभएको छैन नि त, सुशीला कार्कीज्यू पनि त प्रधानमन्त्री हुनुभएको छ, भोलि उहाँलाई पनि पर्छ। गृहमन्त्री त परराष्ट्र मन्त्री त उहाँहरू मात्र हुनुभएको छैन नि त होइन, केपी ओली शर्माज्यू मात्र हुनुभएको छैन नि त। आज भएका नेतृत्वमा भएका व्यक्तिहरूले पनि कानुनी कारवाहीमा ल्याउन सक्नु भएन भने उहाँहरूले यो कुरा भोग्नुपर्छ। यो नभोग्नका लागि नितान्त स्थानीय सरकारबाट माथि यहाँसम्म भएको जुन यो व्यवहार छ सबैलाई कानुनी कारवाहीमा ल्याउन पर्छ। किनकि उहाँहरू मात्र हुनुभयो, हामी केही छैनौँ भन्ने कसैले नसोच्दा हुन्छ। जो पनि त्यो पदमा जान सक्छ, भोलि यो सुरक्षाको आधारहरू दिएन भने, कानुनी कटघरामा उम्माइएन भने भोलि उहाँहरूले पनि भोग्नुपर्छ। त्यसकारण यसलाई अलि जटिलता, धेरै जटिलता छ अहिले नेपालमा। धेरै दलहरूका कुराहरू पनि त्यस्ता त्यस्ता आइरहेका छन्। यसलाई अझ संयमतापूर्ण अलिकति सोचेर अगाडि बढाउनुपर्छ भन्ने लाग्छ।
अलिकति यो सुशासन र पारदर्शिताको कुरा गरौँ। तपाईँ मेयर भएको करिब 3 वर्ष बेसी भयो होइन अहिले
हजुर,
लम्कीचुहा नगरपालिकामा निर्वाचित हुँदै गर्दाखेरि आजसम्म भएका सुशासनहरू, सुशासन कायम गर्न गरेका तपाईँले चालेका कदमहरू, परिणामहरूलाई चाहिँ फ्ल्यासब्याकमा यसो फर्केर हेर्दाखेरि म आइसकेपछि राम्रो गरे लाग्छ कि अझ केही अधुरा कामहरू छन्?
म आइसकेपछि मैले राम्रै नै गरेको छु, एकदमै म भन्न सक्छु त्यो कुरालाई।
तपाईँले गन्न सक्ने केही त्यस्ता कामहरू भन्न सक्नुहुन्छ आज जनतालाई?
मैले गर्न सकेका कामहरू राम्रै छन्, साना सानालाई पनि गर्न सकिने छन्।
गन्न सकिने कामहरू 1 2 3।
अहिले खानेपानीको 92 लाख करोड हामीले खानेपानी, कर्णालीको पानी लम्कीचुवावासीलाई भनेर लिन सफल भएका छौँ। यहाँ सङ्घको बजेटबाटै, खानेपानी विभागबाट, खानेपानी मन्त्रालयबाट 92, त्यो करिबन 10 वडालाई छुँदै गर्दा अहिले 5 वडालाई मात्र छोइरहेका छौँ। भोलि गएर त्यो 2 अर्ब पुग्ने परिस्थिति छ। वर्ष वर्ष हामीहरूले टेन्डर गर्दै विस्तारका क्रममा अहिले 92 करोड गइसक्यो, त्यो छ।
खानेपानी विस्तारका क्रममा 2 अर्ब प्रोजेक्ट।
त्यहाँ पछाडि अहिले 28 करोडको लम्की सिटी हल भनेर बनाइरहेका छौँ, शिलान्यास लगभग करिबन भइसक्यो, त्यो काम सुरु भइरहेको छ। अनि सहरीबाट हामीले महिला मेयरहरू भनेर त्यति बेला मन्त्रीज्यू हुनुहुन्थ्यो, महिला मन्त्री हुँदा सहरीको होइन,
रामकुमारी झाँक्रीजी तत्कालीन बेला
अनि उहाँले त्यहाँभन्दा पछाडिको, अनि उहाँले हजुर उहाँले पनि ल पैसा हाल्नुपर्छ भनिसकेपछि 25-25 करोड हामीलाई महिला मेयरहरू सम्पूर्ण पार्टीको महिला मेयरहरूलाई हाल्नु भएको थियो।
नेपाली कङ्ग्रेसको के महिला समथिङ हो।
अनि दुईवटा ठुलो ठुलो रोडहरू लाइटिङ सहितको रोड भयो, अनि त्यहाँपछि कमर्सियल भवन 3 तलाको बनेको छ। अनि नगरपालिकाभित्र मात्रै संरचनाको कुरा गर्ने हो भने 10 वडामा हामीले स्वास्थ्य भवन अनि त्यसभन्दा पछाडि रहेका दुईवटा वडा कार्यालय र एउटा 1 नम्बर वडा ठुलो भएका कारणले त्यसलाई थप र अनि पिचहरू पनि मलाई लाग्छ 30 किलोमिटर मैले एकै वर्षमा लिन सफल भएको थिएँ। र विकास बजेटका कुराहरूमा कृषि पकेट क्षेत्रहरू चयन गऱ्यौँ, हामीले बनायौँ। नगरपालिकाले 50% अनि त्यहाँको पब्लिकले 50%, त्यो पनि अवधारणा छ।
तपाईँको एरिया अलिकति समथर, अलिक तराई, अलिकति पहाड एरिया पनि जोडिएको छ होइन?
तिनटै कुराले छुन्छ, तिनटै कुराले छुन्छ। त्यसरी खेतीयोग्य जमिनहरू पनि हामीसँग प्रशस्तै मात्रामा छ लम्कीचुहा नगरपालिकामा। र त्यहाँ अस्पतालको कुरामा पनि हामीले धेरै अगाडि बढाइसकेका छौँ। अहिले नगर अस्पताल चलाइरहेका छौँ। त्यहाँ विभिन्न किसिमको चेकअप गर्नका लागि सेवाग्राहीहरू दिनमा 600-700 जना सेवाग्राहीहरूले
नगर अस्पतालमा आउँछन् त्यत्रो सेवाग्राहीहरू।
आउनुहुन्छ। सेवाग्राहीहरूले आफ्नो सेवा लिइराख्नु भएको छ। र हामीले पोस्टमार्टम गाडीहरूदेखि लिएर जनताहरूलाई सुविधा दिनुपर्छ भनेर सब वाहनहरू व्यवस्थापन गरेका छौँ होइन। ग्रेटरहरू, डोजरहरू अब सबै निःशुल्क प्रयोग गर्नुहुन्छ सबै।
निःशुल्क प्रयोग गर्न पाउँछन् जनताले सब वाहनहरू,
हामीले कुनै पनि त्यसमा सबै महिलाहरूलाई डेलिभरीलाई हामीले पैसा लिने गरेका छ, अनि वृद्धहरूलाई र महिला डेलिभरीलाई लिने गरेका छैन।
एम्बुलेन्स सेवा।
अनि केही व्यक्तिहरूलाई सम्पन्नलाई चाहिँ तेल मात्रै खर्च, त्यसरी एउटा क्राइटेरिया बनाएको छ हामीले। गर्भवती महिला र वृद्धहरूलाई चाहिँ पैसा नलिने, अनि अरू व्यक्तिहरूलाई तेल मात्रै खर्च, त्यो पनि एम्बुलेन्सको कुरामा। सब वाहन चाहिँ हामीले कसैलाई पनि केही पैसा लिने गरेका छैन। उहाँहरूले एउटा फोन गरेर नागरिकता, मृतकको नागरिकताको फोटोकपी बुझाइदिएपछि, एउटा फोन गरिदिएपछि उहाँ हामी पुगाउँछौँ। र अनि क्रिया खर्च भनेर 10,000 रुपियाँ पर व्यक्तिलाई हामीले क्रिया खर्च पनि दिने गरेका छ। उहाँहरू लिन नचाहनेले त नलिँदा पनि भयो, तर अति विपन्न व्यक्तिहरू पनि त्यहाँ बढी भएका कारणले हामीले निर्णय गरेर कार्यविधि बनाएर 10,000 रुपियाँ उहाँहरूको क्रिया खर्च भनेर पनि नगरपालिकाले छुटाएका छौँ।
हो।
र धेरै अब हाइमस लाइटहरू हामीले प्रत्येक चोक चोकमा, हाइवेमा धेरै ठाउँमा राख्न सफल भयौँ होइन। विकासका कुराहरू गर्ने हो भने लम्कीचुहा नगरपालिकाले धेरै फड्को मारेको हामीले महसुस गरेका छौँ।
एकपटक तपाईँको सामाजिक सञ्जालमा केही भिडियोहरू होइन निकै चर्चित बने, जनताहरूका घर घरमा जाँदै भत्काउँदै डोजर लाउँदै होइन भएका संरचनाहरूलाई चाहिँ उखेल्दै हिँड्दै गरेका दृश्यहरू व्यापक देखिए, आलोचना पनि धेरै खेप्नु पर्यो है।
आलोचना त केही व्यक्ति, राजनीति गर्ने व्यक्तिहरू केही व्यक्ति त्यही पनि केही व्यक्तिहरूले गर्नुभयो।
त्यो के थियो त्यसको वास्तविकता?
त्यहाँ के थियो भने बजार एरिया क्षेत्रमा लगभग 280वटा घरहरू अतिक्रमितमा परेका थिए रोडसम्म मात्रै। अझ त्यो त्यसरी जाने हो भने 5-6 बिघा जग्गा त्यो निस्किन्छ, बिघा 5-6 बिघा जग्गा निस्किन्छ।
5-6 बिघा जमिन अतिक्रमित भएको छ,
अनि त्यो खोलाहरू 80 फिट, 84 फिट, 60 फिटका खोलाहरूमा उहाँहरूले खोलामाथि पनि घर बनाउनु भएको छ।
खोला थुनेर दबाएर।
त्यो बजार सुन्दर बनाउनका लागि होइन, त्यहाँ केही व्यवस्थापन गर्नका लागि त हामीले त्यो गर्नै पर्ने परिस्थिति देखिएको थियो।
योभन्दा पहिलाको जनप्रतिनिधिहरूले पनि निर्णय गर्नुभएको थियो यो अतिक्रमित हटाउने भनेर।
ए
मैले त्यसलाई निरन्तरता मात्रै दिएको हो, खास भन्ने हो भने उहाँकै पालामा निर्णय भइसकेको थियो।
ए महादेव पचगाईजीकै पालामा चाहिँ त्यसको निर्णय भइसकेको थियो, कार्यपालिकाको बैठकले निर्णय गरिसकेको थियो।
तर उहाँहरूले हिम्मत गर्नु भएन। किन गर्नु भएन भने त्यहाँ केही थियो होला नि कारण उहाँहरूका, उहाँहरूले सक्नु भएन।
ए
नसकिसकेपछि त्यसलाई निरन्तरता दिने, पहिलाको जनप्रतिनिधिहरूले गरेका निर्णयहरूलाई हामीले निरन्तरता दिने भनेपछि त्यो पनि आयो होइन। पहिलाका विकास बजेटका कुरादेखि लिएर त्यो पनि आइसकेपछि अनि हामीले के गर्यौँ भने ल यसलाई गर्नुपर्छ भनेर 3 चोटि 4 चोटि कानुनी प्रक्रियामा सूचना निकालेर हामी त्यहाँ डोजर लगाउँदै आयौँ। आइसकेपछि 99% व्यक्तिहरू समाजले चाहिँ सपोर्ट गर्यो है। 1% केही व्यक्तिहरू आफ्नो परेका केही व्यक्ति, त्यहाँ परेको केही व्यक्तिले त फेरि खुसी साथ पनि दिनुभएको छ।
ए
केही व्यक्तिले मुद्दा हाल्नुभयो, स्टे अर्डर ल्याउनु भयो, धेरै ठुलो चलखेल भयो।
कतिपय विपन्न पनि पर्यो होला नि होइन, जसको जग्गै छैन, जमिन छैन, त्यस्ता पनि पर्यो होला।
कति दुईटा घर मात्रै पर्नु भएको थियो त्यस्तो।
के राहत गर्नुभयो उहाँहरूलाई?
उहाँहरूले हामीले शिविरमा लगेर राख्यौँ।
ए
अनि उहाँहरूलाई अहिले नगर प्रमुख आवास भन्ने एउटा भवन बनाउने हामीसँग केही रकमहरू छुट्याएर राखेका छौँ होइन। त्यसबाट उहाँहरूलाई त्यो घर बनाइदिने भनेर हामीले एउटा केही ठाउँमा सुरक्षित ठाउँमा लिएर राखेका छौँ, दुईटा मात्रै घर। तर त्यो एरियामा परेका दुईटा मात्रै, त्यो एरियामा सबै एकदमै सम्पन्न परिवारको हुनुहुन्छ, सम्पन्न परिवारको कति हरेक कुरा, त्यति मात्र होइन, एकदमै सम्पन्न, त्यति मात्र होइन, कतिपयले त आफैले पनि राजी खुसी, हामीलाई केही चिजको कमी छैन, झन् यो लम्की बजार सुन्दर बन्ने भयो भनेर छोडिदिनु भएको छ।
त्यो जग्गै नभएका चाहिँ दुईटा मात्रै रहेछन् त्यो एरियामा चाहिँ। लाउनलाई, खानलाई र अलिकति बस्नलाई चाहिँ सबैसँग रहेछ।
अनि कतिपयले
ए मौकामा अगेटेर बसेका मात्रै रहेछन् केहीहरू।
केही व्यक्ति, तर केही व्यक्तिले अब स्टे अर्डर ल्याउनु भयो, अब त्यहाँ धेरै ठुलो जालझेल भयो, त्यो रोक्न उहाँहरू केही समयका लागि सफल हुनुभएको छ।
हो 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 हो।
तर मलाई लाग्छ कति दिन रोक्नुहुन्छ, कानुनी बाटोहरू त छ नि।
ए अहिले चाहिँ के अहिले रोकिएको छ?
स्टे अर्डरले गर्दा रोकिएको छ, स्टे अर्डर आएको छ अदालतको।
कति जति बाँकी छ भत्काउनु पर्ने अब त्यहाँ?
अझ तल्लो बेल्ट हामीले छोएकै छैनौँ, माथि क्लियर गरेपछि मात्रै। अहिले पनि हामीलाई 15-20 वटा घरले स्टे अर्डर ल्याएर रोकेको छ त्यहाँ। अनि अब अतिक्रमित घरमै छन्, 2 दुरको घर छ, 5 दुरको घर छ, 8 दुरको जग्गाहरू छन्।
त्यो पनि अतिक्रमित जमिनमा छन् ती घरहरू?
घर चाहिँ 2 कट्ठा 3 कट्ठामा छ। अब कट्ठा भन्ने थाहा होला तपाईँहरूलाई पनि, त्यसरी छ।
हो हो हो।
अनि त्यो भोलि त कानुनी आधारमा त हामी जित्छौँ नि त, किनभने राज्यको जमिन त अखेट्न पाउँदैन नि त सरकारको।
कस्तो खालको स्टे अर्डर आयो त्यसो भए अतिक्रमित जग्गामा बनेका भवनहरू कि उनीहरूलाई चाहिँ सुरक्षा देऊ भनेर आयो?
यो यसको निचोड नहुनसम्म यो काम रोक्ने भनेर नगरपालिकालाई स्टे अर्डर आयो। आइसकेपछि कानुन त मैले हातमा लिन भएन नि त, कानुनलाई त मान्नु पऱ्यो नि त।
हो
म चाहिँ सरकारी एउटा जनप्रतिनिधि हुने, राज्यको अङ्ग हुने, अनि मैले कानुन मिच्नुपर्छ भन्ने चाहिँ होइन, किनभने त्यो भोलि अदालतले निर्णय गर्ला अनि फेरि हामी फेरि अतिक्रमित हटाउँला।
हो
हाम्रो सोच के थियो भने त्यहाँ कसैको घर देखेर होइन, बजारमा रहेका रिक्साहरू, बजारमा रहेका ठेलाहरू व्यवस्थापन गर्नका लागि, सार्वजनिक टोयलेटहरू बनाउनका लागि होइन, त्यहाँ साना साना तरकारी पसलहरूलाई व्यवस्थापन गर्नका लागि 5-6 बिघा जग्गा भने त धेरै हो नि।
हो हो
सामान्य कहिलेकाहीँ हप्तामा एक दुईचोटि हाट बजार लगाउनका लागि, रिक्सा राख्नका लागि, त्यस्तो व्यवस्थापन गर्नका लागि त्यो कन्सेप्ट हामीले ल्याएको हो। नगरपालिकामा हामीले छलफल गर्दा कार्यपालिकामा बहुमतले हामीले पास गरे हो। त्यहाँ कम्तीमा पनि 120 फिट पनि भेटियो त्यहाँ जग्गा, त्यो खोलाको जग्गा होइन, 80 फिट 84 फिट हेरी हेरी छ, एउटै खालको छैन। त्यहाँ धेरै कुरा व्यवस्थापन गर्न सक्थ्यौँ। लम्की बजारमा सार्वजनिक जग्गा पनि छैन, लम्कीचुहा नगरपालिकामै छैन। अनि त्यति जग्गा निस्किँदै गर्दा एक खालको राम्रो परिवर्तन चाहिँ हुन्थ्यो। सुन्दर बजार लम्कीचुहा नगरपालिकाको मुटु हो लम्की बजार भनेको होइन।
हो
त्यसकारण त्यो बजारलाई सुन्दर बनाउनका लागि त्यो आवश्यकता देखेका कारणले हामीले पहिलाको जनप्रतिनिधि मेयर साहबहरूले गरेको निर्णयहरूलाई निरन्तरता दिएर यसलाई कार्यान्वयन गरौँ भन्ने क्षेत्रमा हामी गएको। तर त्यहाँ पनि धेरै मान्छेले खेल्नुभयो, धेरै जालझेल भयो, धेरै कुरा भइसकेपछि अहिलेसम्म लड्दैछौँ हामी, त्यस्तो आपत्ति छैन, डराएका छैनौँ। कानुन मान्ने हो, मान्ने कुरामा नतिजा हामी हेर्छौँ।
तपाईँकै कार्यकालमा सम्भव हुन्छ त्यो अतिक्रमित सबै हटाउन?
मलाई लाग्छ हुन्छ, हामी कानुनी प्रक्रियामा छौँ, ठिक छ। उहाँहरू तल जिल्लामा जितेपछि हामी पूर्णावेदन जाउँला, पूर्णावेदन नजितेपछि सर्वोच्च आउँला, काहीँ न काहीँ त न्याय पाउँछ नि त नगरपालिका।
अतिक्रमित गरेका बाहेकका जनताको साथ छ तपाईँलाई, सपोर्ट छ स्थानीयहरूको?
एकदमै 99% त्यहाँ मैले नबोलाएको व्यक्तिहरू पनि आउनुभयो। त्यो भिडियो हेर्दा म चकित छु, त्यहाँ व्यक्ति हेर्दा त म यति खुसी भएको, ओहो यो त हामी बोल्नै नहुँदो रहेछ, राम्रा चिजका लागि त अलिकति हामी उम्मिएपछि पुग्दो रहेछ भन्ने महसुस भयो। त्यहाँ त्यस्तो भेर एउटा मानिसको यति धेरै उपस्थिति भइदियो गाउँ घरबाट, यो हुनपर्छ। हिजो आजको 15-20 वर्ष अगाडि यहाँ हाम्रो गाईगोरु बग्थे, हामी यहाँबाट जान सक्थेनौँ, दाउरा बगाएर आएपछि हामी छोप्थ्यौँ, अनि हामी यो नदी सरी खोला तर्न सक्थेनौँ। आज यिनीहरूले सबले यो खोला पुरेका छन्, यो भत्काउनुपर्छ भनेर भन्नुहुन्थ्यो। गाउँको व्यक्तिहरू बुढापाकाहरू पनि आएर उहाँहरूले त्यसरी भन्नुहुन्थ्यो, त्यसरी साथ दिनुभएको थियो।
अब अनियमितता वा भ्रष्टाचारका कुराहरू आउँछन्। स्थानीय तहका जनप्रतिनिधिहरूले व्यापक रूपमा भ्रष्टाचार गर्छन्, आफ्नो ओहदाभन्दा बढी सेवा सुविधा लिन्छन्, त्यो किसिमको रजगज गर्छन्, तर स्थानीयहरूको नागरिकहरूको जीवनशैलीमा सुधार आउँदैन भनेर पटक पटक आवाजहरू उठ्छन्। तपाईँकोमा त्यस्ता खालका कुनै उजुरी आएका छन्, अनियमितताका त्यस्ता उजुरी आएका छन् जुन कुरा तपाईँले चाहिँ स्पष्ट निर्देशन दिएर त्यसलाई व्यवहार त लागू गर्न सक्नुभयो, रोक्न सक्नुभयो त्यस्तो?
त्यस्तो केही पनि छैन हाम्रोमा। अब भ्रष्टाचार भएको भनेर अब केही व्यक्तिले भन्नु सुन्नु कुरा गर्नुमा फरक व्यापार छ। त्यसरी अहिलेसम्म निवेदन परिस्थितिले आएको जस्तो छैन। मलाई लाग्छ मेरो लम्कीचुहा नगरपालिकामा त हाम्रोमा उहाँले एकदमै कडा गर्नुभएको छ, उहाँले धेरै भ्रष्टाचार रोक्नु भएको छ भन्ने एक खालको भुइँ चाहिँ त्यहाँ छ है।
तपाईँमाथि त प्रश्न तेर्सिँदैन नि कहिलेकाहीँ?
छैन छैन छैन, केही दुई चारजना त हुन्छन् अल्टर, त्यो दुई चारजना हुन्छन् त्यो व्यक्तिगत रिसिभी। अनि मैले भने नि त अघि अतिक्रमित जुन अतिक्रमित गरेका घरका केही व्यक्तिहरू उहाँहरू नै बढी नेतृत्व थियो।
अस्ति जेनजी आन्दोलनमा अतिक्रमित भएका समुदायबाट त आएनन्।
कोही कसै कोहीले चाहिँ केही कारणले आफू पदमा आउन नसकेका व्यक्तिहरूका अनि अतिक्रमित गरेका, अरू कोही व्यक्ति पनि त्यो जेनजी आन्दोलनमा हुनुहुन्थेन। मैले त्यो अघि नै जोड्न बिर्सेँ। अनि अहिलेसम्म उजुरीका कुराहरूमा मेरो नाममा त्यस्तो केही पनि परेको छैन, किनकि मैले धेरै कुरा त्यहाँ कन्ट्रोल गरेको छु। हामी सायद अब महिला उपमेयर, महिला प्रशासकीय अधिकृत, अब हजुर प्रशासकीय अधिकृत पनि महिला अनि म पनि महिला होइन, हामी सबै यसरी हेर्दा वडा अध्यक्ष महिला हुनुहुन्छ होइन।
उपमेयर पनि महिला हुनुहुन्छ है त्यहाँ? त्यो देशकै बिरलै होला त्यसो त।
त्यहाँ बिरलै नगर प्रमुख र उपप्रमुख भएको हाम्रो मात्रै हो। गाउँपालिकामा चाहिँ हुनुहुन्छ दुईटै महिला भएको, नगर प्रमुख र उपप्रमुख नगरपालिकामा हामी मात्रै हो देशमै होइन। यो परिस्थितिमा हामीले धेरै कुरा त्यहाँ कन्ट्रोल गरेको छ। मैले त यतिसम्म गरिदिएको छु, त्यहाँ कालो चिया खानेभन्दा अरू अनुमति पनि छैन।
ए नगरपालिकाभित्र चाहिँ सरकारी रकमबाट?
चाहे हाकिम नगरपालिकाभित्र रकमबाट हाकिमले, मेयरले, उपमेयरले, त्यहाँको कोहीले पनि हो केही कार्यक्रमहरू दाती निकायहरू आएपछि केही कार्यक्रम गर्दा त्यहाँ खाजा होला, भत्ता होला, आफ्नो ठाउँमा होला, त्यो उहाँहरूको पक्षबाट हुन्छ। अनि हाम्रो पनि कुनै मिटिङहरू बस्दा खाजाहरू होला, आफ्नो ठाउँमा होला, तर हाम्रो कार्यक्रम बिना हामी नगरपालिकामा डेली जाँदा पनि हामीले कालो चियाभन्दा अरू हाम्रो अनुमति छैन। अरू खाजा खाँदा पनि हामीले आफ्नो पर्सनल पैसाले खानुपर्छ। त्यो हाकिम समेत लागू छ। फेरि मेयर र उपमेयरको कुरा मात्रै होइन, त्यहाँ रहेको सम्पूर्ण शाखा प्रमुखहरू, कर्मचारी अनि मेयर उपमेयर सबैलाई त्यही लागू छ।
एउटा कुरा आउँछ जस्तो अब कसरी चलाउने स्थानीय तहलाई भन्ने विषय आउँछ, जस्तो करको दायरा विस्तार गर्ने, राजस्व सङ्कलन गर्ने, कतिपयले त निकै धेरै राजस्व पनि असुल गरिरहेका छन् स्थानीय तहले, चर्को राजस्व असुल गर्छन् भनेर पनि आउँछ। तपाईँहरूको के छ त्यसको रणनीतिहरू के छन्?
त्यस्तो होइन, करको दायराहरू फराकिलो बनाउने नगरपालिकालाई अधिकार छ, राजस्व तोक्ने नगरपालिकालाई अधिकार छैन। त्यो माथि केन्द्रबाट गएको, जिल्लाले पास गरेर पठाएको, प्रदेशले पास गरेर पठाएको जुन राजस्वको छ त्यसलाई नै हामीले कार्यान्वयन गर्ने हो। हामीलाई न त्यो घटाउने अधिकार हुन्छ न बढाउने अधिकार हुन्छ। यो बुझाइ अलिकति कमी हो, होइन, पाउँदैन, कुनै पनि भूमिका रहँदैन।
राजस्व त्यो दरमा तान्नका लागि चाहिँ तपाईँहरूको भूमिका रहन सक्छ।
हाम्रो दायरा मात्रै कस्तो भने केमा लगाउने केमा नलगाउने केही अब केन्द्रबाट छुटेको हुनसक्छ।
हो हो हो
जस्तो काठमाडौँमा के आवश्यकता छ त्यो त लम्कीचुवामा छ छैन भन्ने हुन्छ नि त।
हो हो हो
जस्तो काठमाडौँमा केही चिज छैन होला, तर लम्कीचुवामा त केही चिज होला नि त।
हो
जस्तो काठमाडौँमा बढीभन्दा बढी कबाडको काम हुन्छ होला, लम्कीचुवामा त थोरै मात्रामा हुन्छ होला नि त। कबाडमा पनि के के हुन्छ, जस्तो काठमाडौँमा भुसा हुँदैन, लम्कीमा त भुसा हुन्छ नि त।
हो
हो, भुसा थपेर उदाहरण दिएको, दायरा बढाउन चाहिँ हामीले मिल्छ। हामीले दर रेट कायम गर्न मिल्दैन, त्यो हामीले मात्रै पास मात्रै गर्ने हो। राजस्व कुनै पनि अधिकार हामीलाई छैन। हामीले कार्यान्वयन गर्ने, कार्यान्वयनको पाटोमा लैजाने, त्यति मात्र हामीलाई अधिकार हो।
ठिक छ, ठिक छ। अब अर्को कुरा गरौँ मेयर साहब, यो तपाईँको कार्यकालमा केन्द्र र प्रदेश सरकारसँग समन्वय गर्न कतिको सफल हुनुभयो?
मलाई त देशको परिस्थिति नेपाल सरकारसँग बजेट नभएको देख्दा त म त खुसी छु। म एकदमै आफ्नो सक्रियताले होला सायद, हामी सबै सक्रिय नै छौँ, हाम्रो जनप्रतिनिधिहरू होइन, राम्रो बजेट लिन सकेको छु।
राम्रो बजेट लग्न पाउनुभयो त्यहाँ केन्द्रबाट?
त्यति मात्र होइन, सुदूरपश्चिममै धनगढी पछाडिको सबैभन्दा बढी बजेट लिएको नगरपालिकामा लम्कीचुहा नगरपालिका पर्छ। नेपाल सरकारको बजेट मात्रै होइन, मैले त विभिन्न दार्ती निकायहरूसँग समन्वय गरेर एनजिओ आइएनजिओहरूले पनि हामीलाई रकम प्राप्त मात्रामा दिनुभएको छ होइन। उहाँहरूको साथ सहयोगले गर्दा अझ बढी मैले काम गर्न पाएको परिस्थिति पाएको छु। र प्रदेश सरकार र सङ्घ सरकारबाट पनि प्रशस्त मात्रामा मलाई लाग्छ हामीले रकम लिन सफल भएका छौँ। सोचे जति सकेन होला, तर यसो अरू नगरपालिका हेर्दै गर्दा र आर्थिक अहिले मन्दी भएका कारणले, राज्यसँग पैसा नभएको कारणले मैले लिएका बजेटहरू प्रशस्त मात्रामा धेरै हुन् भन्ने समन्वयका कारणले यो हो भन्ने हामीले बुझेका छौँ। त्यहाँ भन्नुहुन्छ जनप्रतिनिधि, त्यहाँको समाजले पनि भन्नुहुन्छ उहाँले धेरै दौडधुप गर्नुभएको छ, अरू नगरपालिका हेर्ने हो भने त उहाँले धेरै रकम ल्याउनु भएको छ, विकास भएको छ, कहाँनिर छैन विकास भनेर भन्नुहुन्छ कि। यसरी त्यहाँको पब्लिक पनि सन्तुष्टि छ। त्यसरी सबैको भन्नाले सपोर्ट पाएको परिस्थिति मैले पाएको छु।
थोरै तपाईँको पार्टीको कुरा गरौँ। नेपाली कङ्ग्रेस आज विवादको भुमरीमा छ। अब को सभापति बन्ने भन्ने रस्साकसी छ। फागुन 21 को निर्वाचन पछाडि महाधिवेशन गरौँ भन्ने एउटा तब्का छ, होइन त्योभन्दा अगाडि चाहिन्छ भनेर अर्को तब्का लागेको छ। एउटा कार्यकर्ताको हिसाबले, कङ्ग्रेसको कार्यकर्ताको हिसाबले पार्टीभित्रको यो रस्साकसीलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
भुमरीमा फस्यो भनेको फस्यो भन्न चाहिँ म चाहिँ चाहन्न। लोकतान्त्रिक पार्टी भएका कारणले बहस गर्न पाइयो, छलफल गर्न पाइयो, नीतिगत कुराहरू अगाडि ल्याउन पाइयो, होइन? यसलाई बहसै गर्दैमा, छलफल गर्दैमा यसलाई भुमेरीमा फस्यो। नेपाली काङ्ग्रेस पार्टी भने त ठुलो पार्टी हो, यतिको छलफल हुन्छ, हुनु पनि पर्छ।
हो।
यो छलफललाई हामीले सबै सिद्धिसक्यो भन्ने चाहिँ मान्नु हुँदैन जस्तो लाग्छ मलाई। लाग्छ अहिले गाउँघरमा जहाँ पनि जाँदा नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यदेखि लिएर क्षेत्रीय प्रतिनिधिहरू, महासमिति सदस्यहरू, सबै सेक्टरको भनौँ, सबैले एउटा छलफल गर्न पाउने अधिकार हो। अहिले देश नै यस्तो ध्वस्त भएको बेला नेपाली काङ्ग्रेस पार्टीको भूमिका के रहने भनेर जुन छलफल भइरहेछ, यो कुरालाई त्यति अन्यथा र भुमेरीमा फसेको मान्नुपर्छ जस्तो मलाई लाग्दैन।
संस्थापन र इतर पक्ष भन्दै जुहारी चलिरहेछ। महाधिवेशन प्रतिनिधिहरूले चाहिँ महादेव के अरे हस्ताक्षर बुझाएका छन्, होइन?
जुहारी
बहुमत महाधिवेशन प्रतिनिधिहरूले के हुन्छ अब?
मैले के हुन्छ भन्नाले पनि यसलाई त्यसरी विश्वास गर्ने नेतृत्व चाहिँ ल्याउनु पर्छ। जसरी अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा पार्टी चलाउन सक्ने कि नसक्ने, भोलि डिल गर्न सक्ने कि नसक्ने, सञ्चालन गर्न सक्ने कि नसक्ने, धेरै कुरा छन्। मुखले भने जस्तो कहाँ हुन्छ। तर
सक्षम नेतृत्व आउनुपर्छ।
महाधिवेशन चाहिँ हुनपर्छ, नहुने चाहिँ होइन। नियमित महाधिवेशन हुनुपर्छ, सबैको भनाइ पनि छ।
सभापतिले त भनिसक्नु भएको छ सिङ्गापुरबाट तत्काललाई महाधिवेशनको कुरा नगर्नुहोस्, निर्वाचन पछाडि चाहिँ सोचौँला भन्नुभएको छ।
त्यो राम्रो पक्ष पनि हो जस्तो लाग्छ मलाई त, किनभने अधिवेशन अगाडि हुँदै गर्दा मनमुटावहरू हुन्छन्, पार्टीलाई भोलि असर पर्न सक्छ। निर्वाचन मुख्यमा भएका कारणले निर्वाचनभन्दा पछाडि महाधिवेशन गर्दा चाहिँ राम्रै हुन्छ जस्तो हामीलाई लाग्छ है, हाम्रो सोच। अनि तर यो जो छलफल भइरहेको छ, यो छलफलमा त्यति अन्यथा मान्नुपर्छ जस्तो लाग्दैन। लोकतान्त्रिक पार्टी भएका कारणले आफ्ना बहस, आफ्ना कुरा त राख्न पाउनु पर्यो नि त। यो छलफललाई त्यतिसम्म लिनुपर्छ जस्तो लाग्दैन।
ठिक छ, अब एउटा जाँदा जाँदै अन्तिममा छौँ हामी। तपाईँ एउटा सक्षम महिलाका हिसाबले सिलिड्स आइकनको चाहिँ छनौटमा पर्नु भएको रहेछ। धेरै महिलाहरू, महिला मेयर उपमेयरहरू, जनप्रतिनिधिहरूको एउटा भागदौडमा प्रतिस्पर्धामा चाहिँ करिब 35 जना जति होइन, 35 जना जति तपाईँहरू 31 जना चाहिँ तपाईँ छनौट हुनुभएको रहेछ।
31 जना
यो सिलिड्स आइकन के हो, यो यसमा चाहिँ छनौट हुँदा के हुन्छ, प्रथम हुँदा के हुन्छ, नागरिकहरूलाई तपाईँको अपिल चाहिँ के छ, तपाईँका शुभेच्छुकहरूलाई अपिल के छ?
यो प्रेरणादायक महिलाहरू भनेर छनौट गरिने हो। यसमा नगर प्रमुख हुँदै गर्दा अथवा जनप्रतिनिधि हुँदै गर्दा उहाँहरूले आफ्नो भूमिका निभाउन सक्नु भएको छ कि छैन, उहाँहरूले काम गर्न सक्नु भएको छ कि छैन, कार्यान्वयनका पाटोहरूलाई सम्हाल्न सक्नु भएको छ कि छैन, यसको सुशासन हरेक कुरामा, त्यो मात्र होइन, विकासका कुरा, आफ्नो डिसिजन पावर छ कि छैन है, यो कुरालाई हेरेर प्रेरणादायी महिला भनेर भने हो।
सुशासनमा चाहिँ कतिको अब्बल बन्नुभयो भन्ने कुरा चाहिँ हो।
जस्तो सक्षम त हुनु पऱ्यो नि त महिला। आज पद लिने, निर्णय गर्न नसक्ने, पद लिने होइन, हरेक कुरा।
हो।
मैले भने नि अघि म मेयर हुँदै गर्दा मैले जेनजी आन्दोलनलाई कन्ट्रोल गर्नका लागि के गरेँ त, भूमिका के रह्यो र कसरी कन्ट्रोल गरेँ, यो पनि त्यो एउटा पाटो सेक्टरमा जान्छ होइन।
हो, तपाईँ त्यसमा सक्षम बन्नुभयो।
त्यही भएर पदमा मात्र होइन कि नेतृत्व लिन सक्नु भएको छ कि छैन भन्ने कुरालाई यसले त्यो देखाउँछ। यो उद्देश्य नै त्यही हो, कल्प उसले चाहिँ आयोजना गरेको हो यो। अनि यो सिलेट्स आइकोन भनेको अब त्यसरी जनप्रतिनिधिहरूबाट नै को छनौट हुन्छ होइन, फर्स्ट सेकेन्ड थर्ड भन्ने छैन। 31 जना, धेरैजना हुनुहुन्थ्यो देशभरिको महिलाबाट, अहिले 31 जना छौँ।
31 जना प्रतिस्पर्धी छन्, एकजना चाहिँ विनर हुन्छ।
31बाट अब एकजना हुनुपर्ने हो, 7 जना हुन्छ त्यसरी, अब एकजना एक नम्बरमा हुनुपर्छ। मलाई लाग्छ अब प्रेरणादायी
के हो त्यसको भोटिङ सिस्टम के हो, कसरी मत दिने?
होइन?
त्यो ई सेवाबाट भोटिङ गर्न पर्छ। एउटा भोटको 5 रुपियाँ छ, अनि त्यो उसबाट क्युआरबाट पनि गर्न सकिन्छ। त्यसमा 31 जनाकै फेसहरू राखेर, फोटोहरू राखेर 1 देखि 31 सम्म छ। मेरो 4 नम्बरमा छ अहिले। म सबैलाई के अनुरोध गर्न चाहन्छु भने सायद तपाईँहरूकै माया ममता आशीर्वादले गर्दा आज म एउटा पोजिसनमा छु, ठाउँमा छु होइन। मलाई लाग्छ मैले धेरै दुःख मेहनतका साथ नेतृत्व सम्हाल्ने अवसर पनि पाएँ। यो नेतृत्व सम्हाल्दै गर्दा मलाई लाग्छ म सफल पनि छु। मैले नगरपालिका बनाउनका लागि र नेतृत्वमा महिलाहरू हुनुपर्छ, आफू सक्षम हुनुपर्छ, महिलाले केही गर्नुपर्छ, महिला मात्रै हो भनेर पछाडि हट्नु हुँदैन भन्ने खालको एउटा मेरो परिचय भएका कारणले मलाई भोट गरेर तपाईँहरूले जिताउनु हुनेछ भन्ने पनि मेरो अनुरोध छ। र यो ई सेवाबाट म लम्कीचुहा नगरपालिकाको नगर प्रमुख क्रम सङ्ख्या 4 मा छ सुशीला साई, यसमा भोट गरिदिनका लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
तपाईँका क्षेत्रका नागरिकहरूलाई केही छ भन्नुपर्ने?
लम्कीचुहा नगरपालिकाका सम्पूर्ण मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई म के भन्न चाहन्छु भने जुन विश्वासका साथ मलाई तपाईँहरूले त्यति बेला त्यो परिस्थिति महिला एउटा मेयर लड्दै गर्दा र एज पनि सानो हुँदा जुन विश्वासका साथ पठाउनु भयो त्यो विश्वास कायम गरेर नै म मेरो कार्यकाल सक्छु भन्ने विश्वास दिलाउन चाहन्छु। विकासका पाटोहरू, निर्णय लिने कुराहरू, नेतृत्व भूमिका दायीमा राख्नका लागि हरेक कुरा सहकार्य गरेर तपाईँहरूसँग अझ पनि सरसल्लाह सुझाव लिएर तपाईँहरूको सल्लाह अनुसार म अगाडि अझ समाज परिवर्तनका लागि विकास अझ कसरी अगाडि बढाउनुपर्छ भन्नका लागि तपाईँहरूको साथमा रहेर तपाईँहरूको अपेक्षा माया पनि अझ मलाई आवश्यकता छ। मेरो यो जुन 2 वर्ष कार्यकाल बाँकी छ अझ उहाँहरूको सहयोग चाहिन्छ। किनकि म यो कुरालाई किन पुष्टि गर्न चाहन्छु भने अहिले सम्पूर्ण राजनीतिक दल त्यहाँको विज्ञ व्यक्तिहरूले मलाई सहकार्य र सायद हाम्रो सहकार्य भएका कारण र मलाई सुझाव सल्लाह र सिकाएका कारण अथवा उहाँ र हाम्रो बिचमा सहकार्य भएका कारण उहाँहरू सबैको सहयोगले गर्दा त्यहाँका बुद्धिजीवी व्यवहारी राजनीतिक दल त्यहाँको आम जनता सबैका कारणले म सफल भएको भन्ने महसुस छ। यो फेरि पनि 2 वर्ष म माथि हुनेछ भन्ने मैले आशा लिएको छु र मैले तपाईँहरूले जुन विश्वास पठाउनु भएको छ त्यो कहिल्यै पनि म झुक्न दिने छैन। मैले अगाडि बढेर उहाँहरूको विश्वासलाई बढाएर जानुपर्छ भन्ने मैले बुझेको छु। म यति नै उहाँहरूलाई भन्न चाहन्छु।
हस्, मेयर साहब समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, हामी स्पेस संवादको आजको श्रृङ्खलामा देश जलिरहेका बेला एउटा महिला मेयर लम्कीचुहा नगरपालिका, त्यहाँका भौतिक संरचनाहरू सुरक्षित रहे, त्यस्तो आगजनी हुन पाएन, समाजलाई मिलाउन सक्षम हुनुभयो, त्यसको एउटा हरेकका लागि प्रेरणा हुन सक्छ भनेर आज संवादमा यिनै पेरिफेरीका विषयमा चाहिँ बहस र चर्चा गऱ्यौँ। संवादको समय सकिएको छ। नमस्कार।